प्रश्न रहेको छ find equation of the parabola जसको भर्टेक्स दिएको छ 0, 0 र फोकस दिएको छ 2, 0। हामीले चाहिँ यसको इक्वेसन निकाल्नु पर्ने छ। यसको चाहिँ भर्टेक्स एट 0, 0 जुन चाहिँ हामी ओरिजिन भनेर चिन्छौँ अनि फोकस रहेको छ 2, 0मा। यसको इक्वेसन चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ। ओके, भर्टेक्स 0, 0 छ, फोकस चाहिँ 2, 0। फर्स्ट यसको चाहिँ ड्रइङ बनाउने कोसिस गरौँ है। कस्तो होला त? भर्टेक्स 0, 0 भएको अनि फोकस चाहिँ 2, 0 भएको प्याराबोला कस्तो हुन्छ त? यो सिम्पल खालको बनाऊ, धेरै हामीलाई कम्प्लेक्स पर्दैन। यो एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस, भर्टेक्स चाहिँ यहाँनिर भएको, यो 0, 0 हो नि। अनि यसको फोकस चाहिँ छ 2, 0मा, यो चाहिँ 2, 0 हो। अब vertex, this is vertex and this is focus. अब के गर्ने? भर्टेक्स चाहिँ के हो त? Vertex is the turning point of parabola. भर्टेक्समा चाहिँ प्याराबोला चाहिँ टर्न हुने गर्छ अनि फोकसतिर चाहिँ भर्टेक्समा चाहिँ टर्न गराउने अनि फोकसतिर चाहिँ यो यसको के अरे ओपन भएको हुन्छ। यस्तो खालको प्याराबोला होला। ओके, जहिले पनि फोकसले चाहिँ यसको माउथ चाहिँ ओपन, यो माउथ चाहिँ ओपन भएको चाहिँ गर्नु पर्यो। अनि यसको इक्वेसन के हुन्छ त? यस्तो टाइपको इक्वेसन छ, y square equal to 4ax। यो चाहिँ कस्तो खालको प्याराबोला हो? यसलाई भन्छ होरिजेन्टल प्याराबोला रहेको छ। योमा चाहिँ यता चाहिँ एक्स एक्सिस भयो, यो वाइ एक्सिस, यो चाहिँ y square equal to 4ax अनि भर्टेक्स छ 0, 0 अनि फोकस छ 2, 0। अनि यो जहिले पनि भर्टेक्स यता छ, फोकस यता छ भने चाहिँ जहिले पनि यहाँतिर फर्काउने यसलाई। अनि योमा यसलाई भन्छ, यो कस्तो प्याराबोला त? राइटतिर ओपन भएको, यो राइट साइड हो नि, राइटतिर ओपन भएको, राइट ओपन्ड, अनि यस्तोलाई भन्छ होरिजेन्टल प्याराबोला। अब होरिजेन्टल प्याराबोला भनेको के हो? मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। होरिजेन्टल प्याराबोला भनेको त्यस्तो प्याराबोला जसको चाहिँ एक्सिस, यो लाइनलाई चाहिँ एक्सिस भनिन्छ। एक्सिस भनेको के हो त? जुन लाइन चाहिँ भर्टेक्स र फोकस भएर पास हुन्छ, जुन लाइनले चाहिँ प्याराबोलाले चाहिँ सिमेट्रिकली कट गरेको हुन्छ। सिमेट्रिकली कट त योभन्दा माथि र तलको पार्ट चाहिँ सेम सेम छ नि, त्यहाँ चाहिँ सिमेट्रिकली कट गरेको, जसको एक्सिस चाहिँ एक्स एक्सिस हो अथवा एक्सिससँग प्यारल हुन्छ, त्यस्तो खालको प्याराबोलालाई होरिजेन्टल प्याराबोला भनिन्छ। ओके, अब हाम्रो भर्टेक्स चाहिँ 0, 0 छ, फोकस चाहिँ 2, 0 छ। फोकसको फर्मुला के हुन्छ त? फोकसको फर्मुला चाहिँ ए कमा 0 भनेर हामीले यसमा थाहा पाउने। भनेपछि भर्टेक्सलाई हामी एच कमा के भनेर डिनोट गर्छौँ? के छ? 0, 0। अनि फोकसलाई चाहिँ ए कमा 0 भनेर गर्ने, अनि यो छ 2, 0। भनेपछि योबाट हामी ए इक्वल कति छ त? ए इक्वल टु 2 छ। अब हामी योबाट इक्वेसन अफ प्याराबोला के हो त? इक्वेसन अफ प्याराबोला चाहिँ के हुन्छ त? Y square equal to 4ax, horizontal प्याराबोलाको योमा ए को भ्यालु छ 2, y square equal to 4 2 छ 8x। अब यो चाहिँ अब यसको टाइप चाहिँ कस्तो छ भनेर चिन्नु पर्यो। यसको टाइप चाहिँ राइटतिर ओपन भएको, यो राइटतिर ओपन भएको अनि होरिजेन्टल प्याराबोला, यो एक्स सिक्स चाहिँ एक्स एक्सिस छ, त्यही भएर यो चाहिँ होरिजेन्टल प्याराबोला भयो। अनि यसको चाहिँ फोकल लेन्थ, यो जो ए छ यसलाई भन्छ फोकल लेन्थ। अब फोकल लेन्थ भनेको के हो त? फोकल लेन्थ भनेको यो भर्टेक्सदेखि फोकससम्मको डिस्टेन्सलाई भन्छ फोकल लेन्थ। ओके, क्वेसन रहेको छ भर्टेक्स चाहिँ 2, 3 भएको र फोकस चाहिँ 2, 5 भएको प्याराबोलाको चाहिँ इक्वेसन चाहिँ फाइन्ड गर्नुपर्ने छ। ओके, यसको पनि हामी ड्रइङ बनाएर हेरौँ एकचोटि। यो चाहिँ वाइ एक्सिस, यो चाहिँ एक्स एक्सिस, अनि यो छ माथिको, यो चाहिँ वाइ एक्सिस। अब 2, 3 कता हुन्छ त?
1 2 अनि 1 2 3 भनेपछि यता कतै होला। अनि 2, 5 कता हुन्छ? नेक्स्ट क्वेसन रहेको छ, find equation of parabola whose vertex is at 2, 3 and focus at 2, 5 भनेर रहेको छ। ओके, यहाँ चाहिँ हामीलाई एक्स एक्सिस वाइ एक्सिस छ। अब यसलाई ड्र गर्ने कोसिस गरौँ है। 2, 3 भर्टेक्स चाहिँ 2, 3 भएको, 1 2 1 2 3 भनेपछि यो चाहिँ 2, 3 भयो, यो चाहिँ भर्टेक्स। ओके, अनि फोकस चाहिँ 2, 5 1 2 1 2 3 4 5 भनेपछि यहाँ होला। अनि यहाँनिर चाहिँ भर्टेक्स, यो चाहिँ फोकस हो, यो चाहिँ फोकस। अब प्याराबोला चाहिँ के गर्ने, भर्टेक्समा चाहिँ टर्न गर्ने, भर्टेक्स टर्न गर्ने अनि फोकसतिर फर्काउनु पर्यो। चाहिँ यस्तो खालको प्याराबोला होला। अनि यहाँबाट एउटा लाइन आउँछ, यसलाई भन्छ एक्सिस। ओके, भर्टेक्स चाहिँ अहिले छ 2, 3, फोकस छ 2, 5। अब यसको इक्वेसन चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ। Here given भर्टेक्सलाई हामीले h, k भनेर डिनोट गर्ने, vertex h, k equals to 2, 3। अब फोकसको लेख्ने बेला चाहिँ ध्यान दिनु पर्यो है। फोकस चाहिँ हामीले यता 2, 5 छ। अब हामीले यसो हेर्ने हो भनेपछि यहाँ चाहिँ भर्टेक्स h, k भइहाल्यो। यहाँ यो भ्यालु हेर्नुहोस् त, यो पनि 2 छ, यहाँ पनि 2 छ। भनेपछि यो 2 भने चाहिँ के हो एक्चुअलमा, योबाट हामीले हेर्दाखेरि h equal to 2 अनि k equal to 3 हो नि। h equal to र k equal to 3 हो। अब h equal to 2 k equal to 3 भएको हुनाले के हो त, यहाँ चाहिँ यो पनि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भन्नुको अर्थ यो h त हाम्रो यहाँ h को त h छ, तर k मा चाहिँ केही चेन्ज आएको छ। यहाँ k चाहिँ 3 छ, यहाँ चाहिँ के 5 भएको छ, भन्नुको त k plus something भएको छ भनेर हामीले बुझ्यौँ। योबाट हामीले के थाहा भयो त, यहाँ चाहिँ k plus a compare गर्ने, k plus a equal to यहाँ कति छ 5। अब के को हामीले कति लेखेको छौँ 3, 3 plus a equal to 5 भयो। अनि योबाट 5 माइनस 3 कति हुन्छ 2, ए भ्यालु चाहिँ 2 आयो। अब यो चाहिँ कस्तो खालको प्याराबोला हो त, यसलाई भन्छ भर्टिकल प्याराबोला। यो चाहिँ कहाँतिर ओपन भएको छ, माथितिर ओपन भएको छ नि, भर्टिकल प्याराबोला छ। प्याराबोला यो चाहिँ कहाँतिर छ ओपन भएको, अपवार्ड ओपन्ड भनेर यसलाई भन्ने। अब यसको इक्वेसन कस्तो होला त, इक्वेसन अब भर्टिकल प्याराबोलाको इक्वेसन अब जुन जसको चाहिँ vertical parabola with vertex at 0, 0, यसको इक्वेसन हुन्छ x square equal to 4ay भनेर हुन्छ। अनि अब यो कस्तो छ त, vertical parabola with vertex at h, k। अब जेरोको त 0, 0, 0 त छैन। यसको इक्वेसन चाहिँ यस्तो हुन्छ। अब x को सट्टा चाहिँ x minus h लेख्ने अनि y को सट्टा y minus k भनेर लेख्ने। h कति छ, h को भ्यालु छ, h को भ्यालु कति हो त, h equal to 2 हो, k equal to 3। ल h को ठाउँमा 2, a को भ्यालु कति हो, a को भ्यालु पनि 2 छ है, 4 इन्टु 2 अनि y minus y को भ्यालु चाहिँ कति 3। यसलाई सल्भ गर्नु पर्यो।
यो होल स्क्वायर खोल्ने, a square minus 2ab plus b square, 4 2 जा 8, 8 into y 8y, 4 2 जा 8, 8 2 जा 24। यो x square minus 4x plus 4 equal to 8y minus 24। यो सबलाई यतातिर ल्याउने, x square minus 4x plus 4, 8y यता आएर माइनस 8y, minus 24 यता आएर प्लस 24 भयो, equal to 0 or x square minus 4x minus 8y 24 plus 4 28 equal to 0। यो चाहिँ रिक्वायर्ड इक्वेसन अफ प्याराबोला भयो। प्रश्न रहेको छ, find equation of parabola with vertex at -1, 2 and directrix at x equal to 2। Vertex चाहिँ -1, 2 मा भएको र डाइरेक्ट्रिक्स चाहिँ x equal to 2 भएको प्याराबोलाको इक्वेसन फाइन्ड गर्नुहोस् भनेर भनेको छ। अब चाहिँ यो चाहिँ हाम्रो एक्स एक्सिस, यो वाइ एक्सिस छ। -1, 2 कता हुन्छ त? -1 यो भयो नि, अनि 2 1 2 भनेपछि यता होला है, यो चाहिँ भर्टेक्स। अनि एक्स इक्वल टु 2 भन्ने लाइन, एक्स इक्वल टु 2 भन्ने लाइन चाहिँ कता हुन्छ त? यता हुन्छ। 1 2 भनेपछि यो भयो, सिधा ड्र गर्ने। यो चाहिँ अब यसको सरी अलिकति बाङ्गो है, सिधा हुनुपर्छ, सिधा माथि, सिधा माथि हुनु पर्थ्यो, अलिकति सिधा माथि। यो चाहिँ डाइरेक्ट्रिक्स, यसको इक्वेसन रहेको छ एक्स इक्वल टु 2, यो सरी यो चाहिँ 2, 0 भन्ने पोइन्ट हो। अनि यहाँनिर रहेको छ भर्टेक्स, भर्टेक्स रहेको छ -1, 2 मा। ओके, अब डाइरेक्ट्रिक्स यता छ, भर्टेक्स यता छ भने चाहिँ पक्कै पनि प्याराबोला यतातिर फर्केको हुँदैन, कहिले पनि डाइरेक्ट्रिक्सतिर फर्केको हुँदैन, डाइरेक्ट्रिक्सभन्दा चाहिँ उल्टो डाइरेक्सनमा चाहिँ प्याराबोला हुने गर्छ। यो चाहिँ यहाँनिर फोकस भन्नेतिर चाहिँ फर्केको हुन्छ। योमा चाहिँ अब इक्वेसन कसरी फाइन्ड गर्ने, ल ध्यान दिएर हेर्नुहोस् है। अब हामीलाई के थाहा छ, यो जो डिस्टेन्स छ यसलाई भन्छ फोकल लेन्थ ए, यो चाहिँ फोकस हो, फोकसदेखि भर्टेक्सको डिस्टेन्स भनेको ए। ओके, यसलाई एस भनौँ, फोकसको कुनै कोअर्डिनेट होला, अहिले हामीलाई थाहा छैन के हो भनेर। कुनै यहाँ भन्ने पोइन्ट छ पी, यसको फोकसदेखिको डिस्टेन्स भनेको ए। त्यसै गरेर यही पोइन्टको यो डाइरेक्टसम्मको डिस्टेन्स भनेको यसलाई भनौँ पिएम। अब हाम्रो प्याराबोलाको डेफिनेसनबाट हामी के भन्छौँ भने चाहिँ यो चाहिँ कुनै पनि प्याराबोलामा पर्ने पोइन्टको फोकसदेखिको डिस्टेन्स र त्यही पोइन्टको चाहिँ डाइरेक्ट्रिक्सदेखिको डिस्टेन्स चाहिँ जहिले पनि के हुने गर्छ, इक्वल हुने गर्छ। अब योमा पिएस कति छ त? पिएसलाई हामीले ए भनेको छौँ, त्यो फोकल लेन्थ ए भयो भनेपछि पीदेखि एमसम्मको डिस्टेन्स पनि ए हुन्छ। ओके, भनेपछि यो डिस्टेन्स छ चाहिँ कति, पिएम चाहिँ कति छ भनेर फाइन्ड गर्नु पर्यो। यो पिएम चाहिँ फाइन्ड गर्नु पर्यो। पिएम निकाल्ने फर्मुला चाहिँ अब यो एउटा पोइन्ट हो -1, 2, यसको चाहिँ डाइरेक्ट्रिक्सदेखिको डिस्टेन्स फाइन्ड गर्नु छ। यो एक्स इक्वल टू छ, यसलाई हामी चाहिँ एक्स इक्वल टूलाई चाहिँ एक्स माइनस टू इक्वल 0 भन्न सक्छौँ। अब योमा चाहिँ हामी यो वाला फर्मुला चाहिँ युज गर्छौँ, x1, y1 देखि यो कुनै पनि line ax plus by plus c equal to 0 सम्मको डिस्टेन्स जुन चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो, यो निकाल्ने फर्मुला हामीले सानो क्लासमा पढेको होला, p plus minus ax1 plus by1 plus c upon a square plus b square हुन्छ। ओके, पिएम निकाल्ने कसरी त? अब योमा हाम्रो इक्वेसन के छ? हाम्रो इक्वेसन रहेको छ यो लाइनको इक्वेसन रहेको छ x minus 2 equal 0, x minus 2 equal 0लाई comparing गर्ने ax plus by plus c equal to 0सँग। योसँग comparing गर्दाखेरि ए भनेको छ त एक्सको कोएफिसिएन्ट 1 छ, बी भनेको 0 भयो, सी भनेको -2 भयो। ल, यो फर्मुलामा चाहिँ हामी पुट गरौँ। के छ त? ax1, ए भनेको 1, 1 इन्टु x1 कति छ त? यो पोइन्टको कोअर्डिनेट कति छ? x1 भनेको -1, यो x1, यो y1 है, यो यहाँ छ, यसको डिस्टेन्स निकाल्छ। अनि योमा बी त छैन, बी इन्टु y1 भनेको कति छ? 2 प्लस सी भनेको चाहिँ -2 अपनमा a square plus b square, a भनेको 1 प्लस बीको स्क्वायर भनेको 0को स्क्वायर। यो कति आउँछ त हिसाब गऱ्यो भने -1 -2, अनि यो अपनमा चाहिँ 1 भयो होइन, 1 भयो। अनि कति आयो त यो? प्लस माइनस माइनस चाहिँ आयो। अनि माइनस चाहिँ अब प्लस माइनस लिने, यसलाई चाहिँ डिस्टेन्स हुने, यो त नेगेटिभ हुने चान्स भएन, यसलाई चाहिँ पोजिटिभ बनाउने, यो भयो 3। भनेपछि यो पिएम चाहिँ कोसँग इक्वल हुन्छ भने हामीले पिएम पनि ए हुन्छ भनेको थियो नि, यो पिएम पनि एसँग इक्वल हुन्छ, किनकि यो प्याराबोला हो, प्याराबोलामा पी र एसको डिस्टेन्स र पी र एमको डिस्टेन्स चाहिँ इक्वल हुने गर्छ। भनेपछि ए इक्वल टु 3 भयो। अब हामी इक्वेसन अफ प्याराबोला निकाल्न सक्छौँ। इक्वेसन अफ प्याराबोला चाहिँ अब यो चाहिँ कस्तो प्याराबोला छ? यो प्याराबोला हेर्नुहोस् त, यो प्याराबोला चाहिँ यतापट्टि फर्केको छ। यसको इक्वेसन के हुन्छ त? यसको इक्वेसन हुने गर्छ y minus के को होल स्क्वायर, अब यो चाहिँ माइनस आउँछ, 4a x minus h हुने गर्छ। अब हामीसँग कति कति थियो त? हामीलाई भर्टेक्स दिएको थियो, भर्टेक्स हेर्नु त क्वेसन के हो हाम्रो? भर्टेक्स एट -1, 2। भनेपछि योमा एच भनेको कति भयो त? भर्टेक्स छ -1, 2, भर्टेक्स एट हो -1, 2, एच भनेको -1 भयो, के भनेको 2 भयो। ओके, यो क्वेसन हेरौँ। भर्टेक्स एट -1, 2 दिएको थियो, वाइ भनेको सरी के भनेको चाहिँ 2, ए को भ्याल्यु चाहिँ हामीले कति फाइन्ड गर्यो? 3, -4 into 3 x minus minus h, यो होल स्क्वायर खोलौँ त, वाइ माइनस 2 होल स्क्वायर चाहिँ आउँछ होला नि, y square minus 2 into 2y plus 2 square 4 is 12 x plus 1, y square minus 4y plus 4 minus 12x minus 12, अब सबलाई यता ल्याउने कति हुन्छ त? Y square minus 4y plus 12x, 12 plus 4 कति भयो? 16 equal to 0।